रास्वपाले त जहिले पनि सदनमा जनताको आवाज उठाइरहेको हो। मान्छे बेचिए भन्ने हो, जनता नागरिक बेचिए र यो बेचिन पाउनु हुँदैन। यसमा चाहिँ सरकारले चाहिँ ध्यान पुर्याउनु पर्छ र कारवाही गर्नुपर्ने व्यक्तिलाई
आइरह।
क्यामेरा आइरह।
कारवाही गर्नु पर्यो भनेर आवाज उठाएको र
क्यामेरा
छैन।
सँगसँगै रास्वपाले चाहिँ समसामयिक आएका प्रब्लम्सहरू, आएका समस्याहरूको विषयमा पनि सदनमा आवाज उठाउने, तर सरकार चाहिँ यति कमजोर तरिकाले यति ध्यानै नपुर्याएर आफ्नो कुर्सी बचाऊ र आफ्नो व्यक्तिहरूलाई कसरी बचाउने हो भन्नेतिर मात्रै साटगाँठ लाग्ने भएको हुनाले चाहिँ हामीले निरन्तर आज पनि हामीले बहिष्कारै गरेर निस्किएको।
के बस त।
अनि प्रधानमन्त्री सरकारले जब नागरिकको कुरा नै सुन्दैन भनेपछि प्रधानमन्त्रीको हामीले कुरा चाहिँ के सुन्ने, त्यही टुक्काहरू मात्रै सुन्ने त होला नि, व्यंग्य टुक्का त्यो सुन्नलाई त्यहाँ बस्नुभन्दा हामी अझ बृहत अरू काम गर्न सक्छौँ भनेर निस्किए। अब उहाँको के टुक्काहरू सुन्नलाई त बस्दा त भयो।
टिभीमै सुन्ने उहाँलाई।
हजुर, उहाँले यदि त साँच्चीकै नै सरकार चाहिँ जनताको विषयमा चाहिँ सिरियस छ भने त उसले विपक्षी दल हो, यतिका 90 दिन पुगिसक्यो हाराहारी अहिले बसेकोले बोलाउनु पर्थ्यो होइन, बस्नु पर्थ्यो हामीसँग, समस्यालाई समाधान गर्नतिर अगाडि लाग्नु पर्नेमा चाहिँ सरकार चाहिँ आफ्नै उतिर आफूले गरेका कामहरूतिर नै ढाकछोप गर्ने, एकअर्कालाई बचाउनेतिर, आफूलेहरूले बेटर गरिरहेछौँ भन्नेतिर मात्रै लागिरहेको हुँदाखेरि चाहिँ उहाँसँग बसेर अहिले यहाँ सुनेर मात्रै केही होला जस्तो चाहिँ लाग्छ। प्रधानमन्त्रीको यसले सुन्दाखेरि चाहिँ अलिकति नराम्रो साउन्ड गर्छ। प्रधानमन्त्रीको स्वास्थ्य अलिकति उहाँको ठिक छैन भन्ने त मलाई थाहा थियो, तर अलिकति त्यहाँ माथिसम्मकै लेभलमासम्म पनि ठिक नभएको जस्तो लाग्यो। सदनमा हामी बारम्बार बारम्बार माननीय ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, मैले लगायतका कर्णालीका हामी धेरैजना यस्ता नेताहरू छौँ जसले चाहिँ सदनमा बारम्बार कर्णालीको विषय चाहिँ बोलि नै राखेको हुन्छ र सदनमा त्यस्तो बोल्दाखेरि पनि उहाँले सुन्नु भएन भने त्यो उहाँको कानको र उहाँको दिमागको प्रब्लम हो होइन, त्यो बरु सरासर कि उहाँको दिमागको प्रब्लम हो कि उहाँको कानको प्रब्लम हो, उहाँले नसुन्नु भनेको। र अर्को कुरा चाहिँ एमालेलाई चाहिँ केले रोकेको, योभन्दा पहिला चाहिँ मुगुको एकजना सांसद हुनुहुन्थ्यो जो चाहिँ बकाइदा एमालेबाट नै जितेर आएर यही सदनमा उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि अगाडि प्रधानमन्त्री बसेर रोस्टमबाट उहाँले भन्नुभएको छ कर्णालीलाई सौताले व्यवहार गरियो, तपाईँको खुट्टा छाम्न आएर कर्णालीको विकास हुने हो भनेपछि भनिदिनुहोस् म खुट्टा छोइदिन्छु भन्ने अभिव्यक्ति यही सदनमा दिनुभएको छ बकाइदा एमालेकोले। उहाँ आफ्नो कान र दिमागको चाहिँ अझ बेटर तरिकाले चाहिँ चेकअप गर्नुभयो भने जस्तो प्रधानमन्त्री भयो भनेपछि कहिले पनि विकास हुँदैन। कर्णाली त के नेपालै विकास हुँदैन, कुरा त्यही हो। जति पनि कर्णालीबाट नेताहरू आए पनि सदनमा बोलिएको छैन। ऐनबहादुर शाही जो अहिले नेपाली कङ्ग्रेसबाटै मन्त्री हुनुहुन्छ, उहाँको गरेको कामहरू उहाँहरूसँग बसिराख्दाखेरि चाहिँ उहाँले धेरै गर्न खोजेको, तर उहाँहरूकै राजनीतिको भागबण्डको कारणले गर्दाखेरि चाहिँ कति धेरै डिसिजनहरू चाहिँ प्रधानमन्त्री लेभलबाट क्याबिनेटबाट रोकिएका कुराहरू पनि छन्। त्यहाँ काम गर्न त खोज्नु भएको नि ऐनबहादुर शाहीले कर्णालीको निम्ति। राष्ट्र चाहिँ त्यही नै हो, उहाँले आफ्नो दिमागको पनि राम्रो चेक गर्नुपर्छ जस्तो लाग्छ प्रधानमन्त्रीज्यूले। त्यो दिमागले चाहिँ कर्णालीसम्म कहिले पनि भ्याउँदैन। उहाँले बोल्नुभएको अभिव्यक्तिहरू चाहिँ उहाँले जति पनि औषधि खानुहुन्छ नि त्यो औषधिको चाहिँ अप्पर भाग नै गइसक्यो जस्तो लाग्यो मलाई त्यतिखेर चाहिँ। किनभने सदनमा कर्णालीको नेता छैनन् उहाँले भन्न मिल्दैन। उहाँको प्रधान भौतिक पूर्वाधार मन्त्री चाहिँ कसको थियो? प्रधानमन्त्री यो देशको को छ, कार्यकारीमा को छ यो देशको भने क्या। कतिचोटि एमालेको प्रधानमन्त्री भइसक्नुभयो, कतिचोटि यो जब जब एमालेको यही केपी ओलीको प्रधानमन्त्रीको भएकै क्याबिनेटमा जब जब के अरे यो भौतिक पूर्वाधार मन्त्रीहरू लगिन्छ तब तब कर्णालीमा सबैभन्दा कम बजेट जान्छ, सबैभन्दा कम बजेट चाहिँ उहाँकोमै जान्छ। यही नै वास्तविक कुरा हो। र प्रधानमन्त्रीज्यूलाई सदनमा त म बोल्नेवाला नै छु, हाम्रो अहिले जे भइराखेको छ म अलिक टाइम लगेर बोल्नेवाला नै छु, तर यहाँबाट पनि प्लिज यो चाहिँ जो पनि एमालेको या कतैबाट सुन्नुहुन्छ भनेपछि यो कर्णालीको एमालेमा लाग्ने नेताहरूको लागि पनि हो। त अपमान भएको होइन त, डेफिनेटली नै अपमान भएको त। कर्णालीबाट प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसको नेताहरूको अपमान हो, माओवादीको अपमान हो। के खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, माथि कस्तो खालको नेतालाई आफ्नो नेता मान्दै हुनुहुन्छ? उहाँहरूको पार्टीको अलग कुरा हो, कर्णालीको नामको अलग कुरा हो। उहाँले जुन हिसाबले हेपेर भन्नुभयो त्यसको कुरा हो नि त्यहाँनिर। मलाई प्रधानमन्त्रीले दिएको त्यो अभिव्यक्तिमा चाहिँ एकदम पूर्ण खेद छ। उहाँले माफी माग्नुपर्छ कर्णालीको जनतासँग र आफ्नै नेताहरूसँग। एउटा कुरा भन्छु तपाईँलाई, एउटा इक्जाम्पल दिन्छु। उहाँले लिएर आए भएको थियो त गतिलो एकजना नेता एमालेबाट नै समानुपातिक प्रणालीमा महिला पिछडिएको क्षेत्र र भोटको सबैकोबाट एउटा परिपक्व जुम्लाबाट एकजना हुनुहुन्थ्यो मेनका पछाडि, उहाँको नाम थियो, बकाइदा नाम उहाँको हुँदा हुँदै पनि उहाँले पूर्वबाट नै उहाँलाई छोडेर पूर्वबाटै अर्को लिएर आउनुपर्ने के जरुरत थियो त? उहाँको आफ्नो हेर्ने नजर पनि त ठिक रहेन रहेछ त कर्णालीमा, होइन र? हो, त्यो भएको हुनाले पहिला सुरुमा आफ्नो चेत सम्हाल्नु होला। उहाँले किडनीहरू के के को औषधि खानुहुन्छ, सँगसँगै दिमागको पनि औषधि खानु भन्न चाहन्छु। अहिले चाहिँ प्रोग्रेसिभ चाहिँ हो जुम्लामा स्याउहरूको विषयमा मान्छेहरूलाई चेत पनि जागिराखेको छ कि अब यो के अरे अब आउने के अरे अब यो स्याउहरू चाहिँ हाम्रो लागि खेती हुनसक्छ, यो हाम्रो भविष्यमा हाम्रो इन्कम सोर्स हुनसक्छ भन्ने एउटा चेत चाहिँ छ। पहिला थिएन, अब स्याउ गर्ने एकअर्कालाई नासो दिने जस्तो मात्र थियो। अहिले चाहिँ त्यसलाई इन्कम सोर्सको लागि लगिएको पनि छ। तर कुरा यति मात्रै के हो भन्दा ट्रान्सपोर्टेसनको कुराहरू हो, त्यहाँको ट्रान्सपोर्टेसन र त्यहाँको क्वालिटीको कुरा हो। अब क्वालिटीलाई चाहिँ कसरी अझ बेटर बनाउने र त्यसलाई कायम कसरी राख्ने भन्ने एउटा कुरा हो। अर्को कुरा चाहिँ के हो भन्दा ट्रान्सपोर्टेसनको कुरा हो। ट्रान्सपोर्टेसनको कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट अहिले फेरि अहिले एउटा ठाउँ त्यो कालीकोट र जुम्ला त्यो कर्णाली हाइवेकै बिचमा एउटा त्यो भाँसिसक्यो कि बाटो नै छैन, ट्रान्सपोर्टेसन अब रोकिसक्यो। कर्णाली हाइवे हरेक साल यस्तै हुन्छ, हरेक साल स्याउ आउन रोकिन्छ होइन, हरेक साल स्याउ आउन रोकिन्छ। प्रधानमन्त्रीले अब स्याउ जुम्लाबाट ल्याउने मात्रै होइन, घर घरमा मुख मुखमा जान्छ भन्नुभएको थियो नि। अब भौतिक पूर्वाधार मन्त्री त उहाँकैमै हुनुहुन्छ, कुन चाहिँ मुखमा पसाउनुहुन्छ त्यो स्याउ त्यहाँको त्यो जब काठमाडौँमा आउँदैन? हाम्रोतिर चाहिँ यो विषादित हुँदैन नि त स्याउ, विषादित नहुँदाखेरि चाहिँ त्यो स्याउ छिटो कुहिने हुन्छ।
भने चर्चा
विषादित भयो भने कति टाइमसम्म चाहिँ स्टक राख्न मिल्ने भयो, विषादित नहुँदाखेरि चाहिँ त्यो स्याउहरू चाहिँ एकदम अर्ग्यानिक भएको हुनाले छिटो कुहिन्छ। अब त्यो स्याउ टिपी पनि सक्यो अस्तिदेखि, कति भदौ 1 गतेदेखि टिप्न सुरु गरेको, अब त्यो बन्द छ। त्यो बाटो कहिले खुल्ने हो, कहिले हुने र त्यो स्याउ काठमाडौँमा आएर कहिले प्रधानमन्त्रीको मुखसम्म पुग्ने हो भन्ने कुरा मात्रै बाँकी हो।
नीति 365, निरन्तर तपाईसँगै।